दुनियाँकै पहिलो एन्टिबायोटिक औषधिका आविष्कारक डाक्टर एलेक्जेन्डर फ्लेमिङको जीवनसँग सम्बन्धित यो छोटो रोमाञ्चक अनि प्रेरणादायी सन्देश तपाईहरु समक्ष लिएर आएकी छु। यहाँले भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला त। आजभन्दा लगभग 100 वर्ष अगाडि ब्रिटेनको स्कटल्यान्डमा एउटा गरिब किसान फ्लेमिङ बस्ने गर्थे। एक दिन उनी आफ्नो बारीमा काम गर्दै थिए। केही परबाट एउटा बच्चा एकदमै रोएको, चिच्याएको, कराएको आवाज आउँछ। अनि ती फ्लेमिङले काम गर्दै गरेका ती सबै सामानहरूलाई त्यही छोडेर दौडेर त्यहाँ पुगेर हेर्छन् त एउटा 7-8 वर्षको बच्चा हिलो दलदलमा फसेको थियो। ऊ हलचल गर्न नसक्ने अवस्थामा थियो। उसको कम्मरदेखि माथि घाँटी घाँटीसम्म हिलो पुगिसकेको थियो। किसान त्यो देखेर अत्तालिन्छन्। उनलाई के गरौँ के गरौँ हुन्छ, जाउँ न त भन्दा पनि गहिरो खाडल, त्यसमाथि पनि दलदल। त्यही पनि उनले आफ्नो ज्यानको वास्तै नगरिकन एउटा लामो बाँसको सहायता लिएर त्यो बच्चालाई बल्ल तल्ल बाहिर निकाल्छन्। अनि त्यो बच्चाको घर कहाँ हो भनेर सोधेर उसको घरको छेउमा पुर्याएर उनी घर फर्किन्छन्। भोलिपल्ट बिहान फ्लेमिङ किसानको घरको अगाडि एउटा कार आएर रोकिन्छ, जसबाट एउटा धनाढ्य जस्तो देखिने राम्रो लुगा लगाएको व्यक्ति बाहिर निस्केर आउँछन् र सोध्छन् कि तपाईँ नै हो फ्लेमिङ किसान? हो, म नै हुँ। फ्लेमिङ किसानले जवाफ दिँदै बस्नको लागि आग्रह गर्छन्। कहाँबाट आउनुभएको, को हो तपाईँ भनेर सोध्छन्। अनि ती कारमा आउने मान्छेले नमस्कार गर्दै भन्छन्, मेरो नाम रन्डल्फ चर्चल हो, म तपाईँको आभारी छु। हिजो जुन बच्चालाई तपाईँले बचाउनु भयो त्यो मेरो छोरा थियो। म तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन पनि आएको छु कि तपाईँको कारणले गर्दा आज मेरो बच्चा जीवित छ। त्यही भएर तपाईँ माग्नुहोस्, तपाईँ जे माग्नुहुन्छ म त्यही दिन तयार छु आज। तर फ्लेमिङ किसानले केही पनि लिन मानेनन्। उनले भने, मैले मानवताको नाताले यो काम गरेको हो। त्यति नै खेर फ्लेमिङ किसानको घरभित्रबाट एउटा सानो छोरा गुर्र कुदेर बाहिर आउँछ। अनि ती व्यक्ति चर्चलले त्यो नानीलाई देखाउँदै भन्छन्, यो तिम्रो छोरा हो? किसानले भन्छन्, हो, मेरै छोरा हो। अनि फेरि चर्चलले भन्छन्, यदि तिमी केही पनि लिन मान्दैनौ भने ठिक छ, तर यो बच्चाको पढाइ लेखाइ गर्ने शिक्षाको अनुमति मलाई देऊ न त। म मेरो छोरालाई जहाँ राखेर पढाउँछु तिम्रो छोरालाई पनि त्यही स्कुलमा राखेर पढाउनेछु भनेपछि फ्लेमिङ किसानले मनमा नै सोध्छन् कि यो राम्रो पढाइ, यो राम्रो भविष्य म कहाँ दिन सकुला र मेरो बच्चालाई भनेर ती व्यक्तिको कुरालाई ओके गर्छन्, स्वीकार्छन्, हुन्छ भन्छन्। समय बित्दै गयो, बच्चाले एकदम राम्रोभन्दा राम्रो शिक्षा पाउँछन् र त्यही बच्चा एक दिन ठूलो भएर दुनियाँकै पहिलो डाक्टर एलेक्जेन्डर फ्लेमिङ, वैज्ञानिक डाक्टर एलेक्जेन्डर फ्लेमिङ बन्छन्। उनले सन् 1982मा पेनिसिलिनको आविष्कार गरेर एन्टिबायोटिक औषधिको आविष्कार गरेका थिए। जुन हिलोमा भाँसिएका चर्चलका छोरा थिए, उनलाई पनि एउटा एकदमै डरलाग्दो घातक रोग लागेको थियो। त्यसको भ्याक्सिन पनि एलेक्जेन्डरले नै बनाएका थिए। र ती सानोमा हिलोमा डुब्ने व्यक्ति चाहिँ को हुन् भनेर तपाईँलाई सुन्न पनि मन लागेको होला। ती सानोमा हिलोमा डुब्ने व्यक्ति चाहिँ ब्रिटेनमा दुई पटक प्रधानमन्त्री बनेका थिए। सन् 1940देखि 45सम्म र सन् 1951देखि 55सम्म गरेर दुई पटक ब्रिटेनको प्रधानमन्त्री बनेका थिए र उनको नाम थियो सर विन्स्टन चर्चल। हेर्नुहोस्, आफ्ना बुबाहरूको राम्रो कामको कारणले गर्दाखेरि दुईवटा बच्चाको भविष्य एकदमै सुरक्षित, सुनिश्चित र जन्मौं जन्मसम्म अमर बनेर गएको छ। दुवैजनाले एक अर्कालाई राम्रो व्यवहार गरेर होला दुवैलाई राम्रो भयो। राम्रो फल पाउनको लागि समय त लाग्छ, तर फल अवश्य राम्रै पाइन्छ। राम्रो कामले नै राम्रो भविष्य बनाउँछ। हामीलाई थाहा नै हुँदैन कि हामीले कहिले गरेको राम्रो कामले हामीलाई फाइदा पुर्याइरहेको हुन्छ। तपाईँलाई यो छोटो दुईजना एकदमै सफल व्यक्तिहरूको जीवनसँग सम्बन्धित छोटो घटनाहरू समक्ष राखे। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हाम्रो यो फेसबुक पेजलाई पनि लाइक गर्न नबिर्सनुहोला। आजको लागि यति नै। यहाँहरूको हरपल सुखमय रहोस्। धन्यवाद, नमस्कार।